सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अदालतलाई सम्मान छ,
सम्मान छ, सम्मान छ,
अदालतलाई सम्मान छ,
सम्मान छ, सम्मान छ।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर,
दुर्गा प्रसाईलाई रिहाई गर,
रिहा गर, रिहा गर,
जाली मुद्दा खारेज गर,
खारेज गर, खारेज गर,
जाली मुद्दा खारेज गर,
खारेज गर, खारेज गर,
जाली मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
प्रधानमन्त्री राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे।
अब हामी अदालत अगाडि हामी हैन त्यहाँनिर फेरि नारा जुलुस गर्दैछौँ। अब त्यहाँ हाम्रो मान्छेलाई जसरी नै आज रिहा गर्नै पर्छ उहाँहरूले, त्यही भएर आज हामी अदालतमा पनि हामी एकछिन जुलुस गर्छौँ होइन, हामी एकछिन जुलुस गर्दैछौँ है अदालतमा, शान्तिपूर्ण जुलुस गर्दैछौँ। उहाँहरू हस्तक्षेप गर्नु आउँछ भने उहाँहरूलाई पनि छोडिँदैन। अब हामी बाध्यता पर्यो, उहाँहरूलाई पनि हामी छोड्नेवाला छैनौँ। हामीलाई शान्ति तरिकाले जुलुस गर्नु दिनुहोस्, हामीलाई शान्ति तरिकाले र्याली निकाल्नु दिनुहोस्। कोही मान्छे जबरजस्ती गर्छ भने हामी छोड्नेवाला छैनौँ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आज जसरी पनि दुर्गा प्रसाईलाई चाँडै छोड्ने हो क्या होइन, किन भन्दाखेरि यत्रो जनता भुइँ मान्छेको लागि बोल्नेहरूले चाहिँ होइन अब उहाँहरूलाई थुन्नुपर्ने, अनि जो चाहिँ भ्रष्टाचार गरेर संसार लुटेर बसेको छ त्यो डाकाहरूलाई चाहिँ किन थुन्दैन? त्यही भएर दुर्गा प्रसाईको लागि हामी मरिमेटी राखेको छौँ। हामी यत्रो झापाबाट काठमाडौँ आएको छौँ, झापाबाट काठमाडौँ आएको छौँ यो र्यालीको लागि, दुर्गा प्रसाईको लागि, किनभने राम्रो मान्छेलाई छोड्नु पर्यो भनेर हामी नारा लाएर हिँडिरहेको छौँ। अब हामी यहाँ अदालतमा होइन 2-4 मिनट होइन, अब हामी यहाँ 2-4 मिनट हामी यहाँ जुलुस निकाल्दैछौँ।
दाइलाई फेरि म्याद थप्यो अरे भन्ने कुरा सुन्नमा आएको छ। तपाईँहरू जहाँबाट आउनु भएको छ विशेष गरी धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरू आइदिनु भयो, एकदमै खुसी छ, किनकि दुर्गा दाईको अभियानमा हामी भन्दा पनि दुर्गा दाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो। र तपाईँहरूलाई मैले हिजो पनि भने, यो नेपाल भनेको कस्तो हो भन्ने थाहा तपाईँहरूलाई थाहा नै होला सायद है। यो दरबारभित्र नि राजा रानी मार्ने ठाउँ हो यो है, मदन भण्डारी मारेको देश हो यो, तपाईँहरूलाई त्यो थाहा नै होला। त्यो कारणले गर्दाखेरि दुर्गा दाईलाई पनि कुनै राजनीति गरेर कुनै के गरेर मार्ला भन्ने भन्न सकिँदैन यहाँ, किनकि यो शक्तिले चलाएको देश हो। केपी ओली बा अहिले अमेरिका बसेर चाहिँ मजाले हेरिरह होला टिभीमा, देश भइ भलो गरेर चाहिँ उहाँ बसिरहनु भयो होला। र मर्ने बेलामा र पुण्य काम गरेर जानु होला केपी बा भनेर मैले कतिचोटि भनिसकेँ उहाँलाई, र हाम्रो कुरा उहाँले सही सुन्नुभयो कि भएन त्यो हामीलाई थाहा पनि छैन। र हिजोको दिनमा बोलेकै आधारमा दुर्गा दाईलाई आज थुनिएको छ। आज हामी बोल्दै जाँदाखेरि हामीलाई थुनिने पनि होला सायद नेपाल सरकारले, होइन त? आज हामी बोल्दै गर्दाखेरि हामीलाई थुन्ने होला। ल ठिक नेपाल सरकारलाई चेतावनी छ, शर्मिला वाइबाले बोल्दैछ आज दुर्गा प्रसाईलाई छुने व्यक्तिलाई मैले भने नि हिजो भने के गर्छु भनेर त हिजो मैले टाउको छिनाउँछु, हात काट्छु, मलाई लगेर थुन्नुहोस् भनेर मैले तपाईँहरूलाई हिजो पनि बारम्बार भनेको थियो। र कतिजना हुनुहुन्छ यहाँ, धेरै दिदीबहिनी हुनुहुन्छ, विशेष गरी त आज दिदीबहिनीहरू यति धेरै दिदीबहिनीहरू आउनु भएको छ कि दुर्गा दाईको रिहाईको लागि। दुर्गा दाईको भात खाना र पैसा लिन आएको होइन हामीहरू, बुझ्नुभयो? सबले भन्छ दुर्गा दाईले कति पैसा दियो तिमीहरूलाई, तिमीहरू दुर्गा दुर्गा भन्छ, के हो दुर्गा भगवान हो त्यो मान्छे भन्छ। हाम्रो एउटा अभिभावक हो, एउटा हामी उहाँलाई चाहिँ अभिभावक भनेर चिन्ने गर्नेछौँ। त्यो कारणले गर्दा तपाईँले केपी ओली शर्मा बालाई यो देशको प्रधानमन्त्री भन्नुहुन्छ, त्यस्तै यो देशको प्रधानमन्त्री दुर्गा प्रसाई पनि हो भनेर हामी चिन्ने गरेछौँ कि हाम्रो अभिभावक हो, बुझ्नुभयो नि? सहकारीमा ठगेको, के अरे ब्याङ्कले कति लुटेको घरलाई फिर्ता दिनु के दुर्गा प्रसाईको गल्ती थियो? दुर्गा प्रसाईले न्याय दिनु गल्ती थियो हो? दुर्गा प्रसाईले त्यत्रो धेरैलाई न्याय दिनुभएको छ। विदेशमा अल्पत्र परेको फाँसीको फन्दामा दिएकोलाई नेपालमा झिकाउने के दुर्गा प्रसाई अपराधी हो? दुर्गा प्रसाई सुन तस्कर हो? होइन नि त। हो, त्यो काम गरेको भएर आज थुनेको हो नेपाल सरकारले। राम्रो काम गर्दाखेरि थुनिने हो। यहाँ सुन तस्कर गरोस् त, यहाँनिर बलात्कार गरोस्, 3-4वटा बिहे गरोस्, सहकारी ठगहरूलाई थुन्दैन यहाँ। दुर्गा प्रसाई जस्तोलाई त यहाँ छानी छानी लगेर थुन्छन्, घरमा चोर पसाए जस्तो गरेर। चोर भन्छु म नेपाल प्रहरीलाई। तपाईँहरूलाई धिक्कार छ तपाईँहरू जस्तो प्रहरीहरूलाई, लाज लाग्दैन तपाईँहरू? त्यही आमाले जन्माएको छोरा यो तपाईँहरू छोरी होइन। दुर्गा प्रसाईको पक्राउ पुर्जी आउँदाखेरि पाँचौँ दिनपछि तपाईँले लगेर दुर्गा दाईलाई लगेर समातेर त्यहाँ थुन्नु भएको छ। तपाईँहरूसँग नैतिकता छैन अलिकति पनि। दुर्गा दाई यस्तो, एउटा जाँठे एउटा नाथे एउटा महिलाले मुद्दा हालेको भरमा दुर्गा दाईलाई समातेको होइन, आफू भाइरल हुन्छ भनेर खुद मुद्दा हालेको थियो होला। तिम्रो नाम त हामी लिन पनि चाहँदैनौ, तिमी भनेको गल्लीको किरा हो हाम्रो लागि। मैले यसरी भन्दै जाँदाखेरि मलाई मानहानीको केस लाग्छ भने म जान तयार छु। म सबैको लागि गएको थिएँ, शर्मिला वाइबा फेरि जान तयार छु, दुर्गा प्रसादको लागि पनि हामी जेल जान तयार छु। बुझ्नुभयो नि? दुर्गा दाई भनेको जीवनभरि आज मात्र होइन, दुर्गा दाईकोसँग कुनै अभियानमा मैले जोडेको पनि थिएन। दुर्गा दाईले गरेको कामलाई एउटा सम्मानलाई मात्रै हामी अगाडि बढेको दुर्गा दाई भनेर हिँडेको। मैले उहाँलाई पर्सनली भेटेको छैन अहिलेसम्म, मेरो एउटा फोटोधरि छैन दुर्गा दाईसँग। यहाँ कतिजना व्यक्तिगतमा फोटो खिच्न गयो, दुर्गा दाई हाई हाई भन्यो, अरू अर्को मिडियामा गएर दुर्गा दाई त ठिक्क गएर अर्काको चरित्र हत्या गर्न पाइन्छ भनेर बोल्ने मान्छेहरू पनि यहाँ छ। झोले पत्रकार, झोले अभियन्ताहरू छ यहाँ। फेरि सिधै भनिदिन्छु म, यिनीहरू कस्तो छन् भने एउटा कुरा यहाँ गर्ने, एउटा कुरा उहाँ गर्ने। दुर्गा दाई म तपाईँको लागि हो नि, म त तपाईँको साँच्चीकै पत्रकार हो, उस्तै पऱ्यो भने यिनीहरू म तपाईँको गर्लफ्रेन्ड हो भन्ने खालको पत्रकारहरू छ यहाँ धेरैजना। बुझ्नुभयो नि? मैले सबको नारी छामेको छ, दाई आउनुहुन्छ, दाई आएपछि म सजिलो तरिकाले दाईलाई भन्छु, दाई यस्तो यस्तो हो भनेर म भन्छु कि त्यो कुराहरू पनि। आज दुर्गा दाई भनेर दुर्गा दाईको घरमा भात खाने पत्रकार कता गयो, अभियन्ता कता गयो, प्रहरीहरू कता गयो अहिले? खोइ त आज कति जिल्ला जिल्लाबाट महिलाहरू आएर यहाँ बस्नु भएको छ। यो अवस्था आउँथ्यो? काठमाडौँ आउनुभएको छ ठुल्ठुलो जिल्लाबाट बसेर, कहिले कैलाली, कोही हेटौँडा, कोही चितवन, कोही धादिङदेखि यहाँ आएर चाहिँ अहिले दाईको रिहाइको लागि माग राखेको छ यहाँनिर। बुझ्नुभयो नि? त्यो कारणले गर्दा तपाईँ हामी एकजुट हौँ र सधैँभरि पनि दाईलाई सपोर्ट गर्नुपर्छ भन्छ। दाई रिहाइ भएपछि दाई रिहाइ हुनु मात्रै हाम्रो चाहना हो, अरू केही पनि होइन। दाईसँग मेरो हाम्रो कुनै व्यक्तिगत रिसिपी कसैसँग छ भने अगाडि आएर भन्नुहोस्। यहाँ आएर दुर्गा दाई हेलो दाई के छ भन्दा पनि दुर्गा दाईलाई हौसला दिनु होला सबैजनाले। यहाँ त कस्तो व्यक्ति गर्छ भने यहाँ आउँछ, भिडियो खिच्छ, फोटो खिच्छ, दुर्गा दाई भनेर देखाउनुको लागि प्रमाणित हो फेरि, तर अगाडि आएर कोही आन्दोलन गर्दैन। प्रहरी हिरासतमा जाने व्यक्तिहरू यहीँ हुनुहुन्छ, उहाँहरू जानुहुन्छ चौकी, पुलिसले समाउला कि भनेर लुकेर आन्दोलन गर्ने अभियन्ताहरू पनि देखेको छ। कोही नेताले देख्ला कि भनेर लुकी लुकी आन्दोलन गर्ने अभियन्ताहरू पत्रकारहरू देखिन्छ। हामी त पार्टीको मान्छे हो, तिमीहरू जस्तो झोले पार्टीहरू हामीलाई चाहिँदैन। हामी एक्लै लड्छु कि, हामी एक्लै लड्छु। हिजो पनि एक्लै लडेको, आज पनि एक्लै लडेको। त्यो कारणले गर्दा राम्रो मन भएको व्यक्तिगत आइदिनु होला। हेर्नु यो आमाहरू, उहाँहरूलाई दसैँ लागेको छैन, उहाँहरूलाई तिहार लागेको छैन। यो आमाहरू यो काठमाडौँको हो होइन, अरू जिल्लाको हो। अरूको जिल्लाबाट पनि दुर्गा दाईलाई सपोर्ट गर्नुको लागि यहाँसम्म आइदिनु भएको छ। चितवनदेखिबाट हरेक दिन आमाहरू आउनुभएको छ। यो आमाहरूको आँसु हेर्नु सक्नु हुँदैन। दुर्गा प्रसादले के अपराध गरेको हो? यो देश त राजा मारेको देश हो, मदन भण्डारी मारेको देश हो। दुर्गा प्रसादले मार्दैन भने कुनै पनि ग्यारेन्टी छैन। त्यो कारणले गर्दाखेरि हामी एकजुट हौँ, एक सधैँभरि आन्दोलन। आज शर्मिला गएर माइक समाएर प्यार प्यार बोल्यो, भोलि तिम्रो आउँदैन त म आएको त 7 दिन भइसक्यो, एक दिन पनि मैले आन्दोलन छुटाएको छैन। आज प्रकाश भुजेल यहाँ हुनुहुन्न, गुरु भनेर चिन्नुहुन्छ उहाँलाई सबैले, तर मेरो प्यारो साथी हो। उहाँले पनि आज 20-25 जना मान्छेहरू आफ्नो आश्रमदेखिबाट पठाइदिनु भएको छ। विशेष गरी धन्यवाद भन्न चाहन्छु। जति ठाउँबाट आउनुभएको आमा, बुवा, दाजुभाइलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। आज शर्मिला आएर यसरी उभिँदै गर्दाखेरि सबैले भन्छ यो शर्मिला के बोल्दै होला, किन दुर्गाको सपोर्ट गर्यो होला भनेर भन्नुहुन्छ। तर दुर्गा दाई भनेको एउटा दुर्गा होइन, महादुर्गा हो कि, हामी महादुर्गा भनेर सम्झिन्छौँ उहाँलाई। बुझ्नुभयो नि? एउटा आमा, एउटा दिदी बहिनीको लागि यति धेरै उद्धार गर्ने दुर्गा दाई हुनुहुन्छ। त्यो कारणले गर्दा आज सपोर्ट गरिदिनु होला। मैले भोलिको दिनमा दुर्गा दाईको विरोध गरेको कुनै पनि मान्छे भेट्यो भने बाँकी चाहिँ छोड्दैन है, तपाईँलाई सुझाव हो यो, बुझ्नुभयो नि? बाँकी चाहिँ छोड्दैन, किनकि दुर्गा दाईको गलत कुरामा गलतै भन्छु। हिजोको दिनमा रवि लामिछानेलाई सपोर्ट गर्ने म पनि होइन र, हिजो त मैले पनि सपोर्ट गरेको हो नि। आज सहकारी ठग भनेर भन्ने मान्छे पनि मै हो के, किनकि मान्छे भएपछि एक नाश हुनुपर्छ भन्छ, तर गल्तीलाई गल्ती भन्न पनि सक्नुपर्छ। बुझ्नुभयो नि? गल्तीलाई गल्ती भन्न सक्नुपर्छ, गल्तीलाई गल्ती हो भन्छ। त्यो रवि लामिछानेको ठुलो फ्यान छ, फलो छ भन्नुमा रवि लामिछाने वाह वाह हुँदैन। गरिब दुखीको त्यो आँसु पनि पुस्न जानुपर्छ रवि दाईले। खोइ त रवि दाईले के गर्नुभयो? निर्मला पन्तको हत्यारा पत्ता लगाइदिनु भयो? लाउनु भयो? लाइन नि। हो, अहिले कसले के चाहिँ गर्छ र जो आए पनि कानै चिरेको हो भनेर हामी बसेको छ नि। यो अभियान जुन दुर्गा दाई भनेको हामी एक्लो मान्छे हो, हामी एक्लो तरिकाले हिँडिरहनु भएको छ। कुनै नेता पनि होइन, कुनै ठुलो मान्छे पनि एउटा सामाजिक अभियन्ता भनेर हिँडिरहनु भएको दुर्गा दाई हो। हामी सबैजनाले सपोर्ट गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु सबैजनालाई, विशेष गरी सबैलाई बुवा आमा दाजुभाइ दिदीबहिनी कहाँ कहाँदेखिबाट आउनुभएको छ। हामी त काठमाडौँमै हो होइन, तपाईँहरू कुन कुन जिल्लाबाट आउनुभएको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। एकता गरेर हाम्रो पत्रकार मित्रहरूलाई पनि मैले धेरै धन्यवाद भन्न चाहन्छु है। तपाईँहरूले गर्दाखेरि नै हाम्रो आवाजहरू बाहिर पुगेको छ, केपी ओलीले हेरिरहेको छ होइन, केपी ओली बाले हेर्न पाइरहेको छ। त्यो कारणले गर्दा विशेष गरी पत्रकारज्यूहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। यो अभियानको जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू कति ठाउँबाट आउनुभएको छ, हाम्रो सरोज लामा दाई पनि कति उहाँदेखिबाट इटौरीदेखिबाट काठमाडौँ आउनुभएको छ आन्दोलनको लागि। सबैजनाले एकजुट भएर सपोर्ट गरिदिनु होला भनेर अझ पनि म आग्रह गर्न चाहन्छु। अझ पनि आज पनि दुर्गा दाईले 2 दिनको म्याद थपेर भन्ने कुरा आएको छ, यो कतिको सत्यता हो मलाई थाहा भएन, अघि पनि त्यही भन्दै हुनुहुन्थ्यो होइन। त्यो कारणले गर्दा एउटा नाथे आइमाईले मुद्दा हाल्दैमा दुर्गा दाई जेल जाँदैन, साइबर ब्युरोको जेलले हिरासतमा पुर्याउँदैन। यहाँ त के मात्रै डर छ भने लगेर चाहिँ कतै दबाई खुवाएर चाहिँ मारिदिने हो कि भन्ने मात्रै डर हो यहाँ, बुझ्नुभयो नि, मारिदिने हो कि मात्रै डर हो यहाँ। दाई अहिले 10 किलो घटिसक्यो, बुझ्नुभयो नि। उहाँलाई दिनको 2 घन्टा त एक्सर्साइज चाहिन्छ होइन, घरिका कुन हस्पिटल घरिका कुन चौकी धाको धाको छ दाइलाई, त्यो भनेको मर्न बाध्य बनाउँछ। त्यो कारणले गर्दा हामी एकजुट हुनुपर्छ। यदि दुर्गा प्रसाई यति मर्यो भने भोलि दुर्गा प्रसाईलाई के भयो भने र कोही पनि छोडिँदैन यो टाउकेहरू फेरि, बुझ्नुभयो नि, कुनै पनि छोड्दैन यो टाउकेहरू फेरि। यति कुरा याद राख्नु, जनता एकजुट भएपछि तिमीहरू जस्तो टाउकेहरू दुई चारजना नेताहरू बुढा खाँडा नेताहरू त केही पनि होइन जनताहरूको लागि। जनता भनेको जनता हो। जनताले हिजोको दिनमा पनि जनताले जे चाहेको थियो त्यो नभएपछि जनताले के मात्रै गर्छ भन्ने कुराहरू त त्यो सायद केपी ओली बालाई थाहा नै होला। त्यो कारणले गर्दाखेरि तपाईँ छिटोभन्दा छिटो नेपाल आएर यो दुर्गा दाईलाई रिहाई गर्नुभयो गर्नुहोस्, नभए तपाईँको घर घेर्न हामी आउँदैछौँ भोलि, बुझ्नुभयो नि। केपी ओली बाको घर भनेर हामी डराउँदैन, बुझ्नुभयो नि। आन्दोलनमा हिँडेपछि के मर्छ के मार्छ भन्ने त त्यो तपाईँहरूले सिकाएको हामीलाई, बुझ्नुभयो नि। तपाईँहरूले सिका बोल्न नपाउने गणतन्त्र के को लागि ल्याएको? बोल्दैमा जेल जाने, बोल्दैमा जेल जाने। कसैको नाम तोकेको थियो त्यहाँ? कसैले त्यो नाम तोकेर बेस्सा हो भनेर नाम तोकेर कसैले भनेको थियो? थिएन नि। कसैले बोल्दैमा जेल जाने हो भने सबैलाई लगेर थुनिदिनुहोस् न हामीलाई, सबैलाई लगेर घरमा कति झगडा भइरहेको हुन्छ, त्यो घरको झगडालाई पनि साइबर ब्युरोमा लगेर मुद्दा हालिदिने हो? हामी सबैलाई मुद्दा हाल्ने, भित्र जेलमा हाल्ने? कसको मानहानि भयो त्यहाँ, कस्तो के भयो? आफू भाइरल हुनुको लागि मुद्दा हाल्यो, उसको नाम कतै पनि आएन। झन्डै घेवा गरेको भिडियो र के अरे किरिया गरेको भिडियो मात्रै मैले देखिन्छ सामाजिक सञ्जालमा। त्यो कारणले गर्दा सबैजनालाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। मैले धेरै बोले जस्तो छ यो मुद्दा।
दुर्गा प्रसाईले आज रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाईले आज रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इतिहासले के भन्छ? दुर्गा प्रसाईले भन्छ। इतिहासले के भन्छ? दुर्गा प्रसाईले भन्छ। जनताले के भन्छ? दुर्गा प्रसाईले भन्छ। नागरिकले के भन्छ? दुर्गा प्रसाईले भन्छ।
पहिला कुरा त के भने
बनायो, बनायो,
अदालतको फैसलालाई सम्मान गरे,
बनायो, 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 बनायो,
होइन कि के हो त? विश्वास गरेर सम्मान गरे,
बनायो, बनायो, जिन्दाबाद, जिन्दाबाद।
छ भन्ने कुरा नेपाली त्यही बुझेर सडकमा
गलत गर्छन्, कारमा बडीगार्ड लिएर हिँड्छन्। हाम्रो अध्यक्षले त सबलाई आज 5 लाख व्यक्तिलाई सहयोग गरेर आएको व्यक्तिलाई लगेर थुन्दाखेरि नालायक सरकार भन्ने कि नालायक व्यक्ति भन्ने कि कसलाई गाली गर्ने हामीले? हामी त अभागी हौँ। यस्तो स्वर्ग जस्तो देशमा आफै गुलाम, आफ्नै नेताहरूले गुलाम बनाएछन्, विदेशीले गराछन्।
व्यक्ति नै छैन भन्नुभयो तपाईँले। ज्वाला सङ्ग्रौला त अहिले जीवितै हुनुहुन्छ त।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने स्पष्ट कुरा, निर्णय केमा लगो केमा गएको, सरकार हाम्रो अध्यक्षजीलाई केमा थुनेको भनेर विज्ञप्ति निकाल्दै निकाल्दैन, यिनीहरूले कुरै गर्दैनन्। हामीलाई पिर छैन, हाम्रो अध्यक्ष हामी अगाडि रिहा अझै हुनुहुन्छ, अझै हुनु होला भन्ने आश गर्दै हामी सबै बसेछौँ।
हजुर,
हामीले कसैलाई गाली गर्दैनौँ, जुन दलका भए पनि तपाईँहरूले राम्रो काम गर्नु न, दुर्गा प्रसाई जन्मिँदैन। आज तपाईँहरूले गलत गरेर दुर्गा प्रसाई जन्माएको हो। तपाईँले आज तपाईँहरूले राम्रो गर्नुहुन्छ भने तपाईँहरूले राज गर्नुहुन्थ्यो। आज तपाईँहरूले राम्रो काम गरेको भए दुर्गा प्रसाई जन्मिन्थेन क्या। राम्रो काम नगरेर दुर्गा प्रसाई जन्मेको, हामी दुर्गा प्रसाईसित सँगै जन्मेको, यसमा दुई मतै छैन। दुर्गा प्रसाईले देशको हितको लागि काम गरेको गर्नुहुन्छ, हामी आशा छौँ हाम्रो बाउ निस्किँदै हुनुहुन्छ।
भनेपछि आज र भोलिमा चाहिँ दुर्गा प्रसाईको रिहा हुन्छ भन्ने तपाईँहरूको आशा छ?
आजै निस्किने भन्ने कुरा छ। अब यसमा न्यायालयले के गर्नुहुन्छ होइन, न्यायालयले के गर्नुहुन्छ थाहा छैन।
ल, धन्यवाद, धन्यवाद छ। तपाईँहरूको आशा चाहिँ नटुङ्गियोस् होइन, आशाको बात चाहिँ नटुटोस् भन्न चाहन्छु। यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद।
दुर्गा प्रसाईले भन्छ।
दुर्गा प्रसाई, दुर्गा प्रसाई।
हो, तर यो चाहिँ फसाउन चाहिँ धेरै मान्छेहरू लागि परेको छ यसमा चाहिँ।
हजुर, धेरै नेताहरूलाई तपाईँले भेट्नुभएको छ।
धेरै नेताहरू होइन, एमाले सरकारै लागि परेको छ है।
किन एमाले सरकार दुर्गा प्रसाईदेखि डराइरहेको अवस्था हो?
के भन्नु अरे?
दुर्गा प्रसाईदेखि चाहिँ एमाले डराइरहेको अवस्था हो भन्न खोजेको।
एक मुठी सास भइसम्म दुर्गा दाईले सास भइसम्म छोड्दैन भन्नुभएको थियो नि, त्यही भएर।
त्यही भएको कारणले गर्दाखेरि एमाले चाहिँ अहिले परेको अवस्था भन्नुभएको छ।
खारेज गर, खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जाली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। बर्मेली मारे लखेट्छौँ, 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 लखेट्छौँ। बर्मामा लखेटेका मारे लखेट्छौँ, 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 लखेट्छौँ। तस्कर बिचौलिया लखेट्छौँ, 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 लखेट्छौँ। झोले झाम्टे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। झोले झाम्टे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ, सम्मान छ।
गणतन्त्र, गणतन्त्र, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। ओली सरकार चाहिएन, विकास पाइएन, ओली सरकार चाहिएन।
खारेज गर, खारेज गर। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। हाय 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 हाय। रिहा गर, रिहा गर। अलि बिस्तारो के, बिस्तारो के।
भाइ यहाँ ताले इन्टरभ्यू सोधा यहाँ।
आशा छ, आशा छ, सम्मान छ, सम्मान छ, सम्मान छ, सम्मान छ।
दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाईलाई
न्याय दे, न्याय दे,
दुर्गा दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
दुर्गा दाईलाई न्याय दे, दुर्गा दाईलाई रिहा गर, दुर्गा दाईलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
बनायो,
बनायो, बनायो,
गणतन्त्र बनायो,
बनायो, बनायो, बनायो, बनायो।
गणतन्त्र बनायो,
सबलाई पसेर हाल्नु, सबलाई पसेर हाल्नु न।
बनायो, जनतालाई भिखारी बनायो, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
दुर्गा दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
दुर्गा दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
दुर्गा दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
अपुत्र ओली मुर्दाबाद,
त्यति माथि कुरा भइसक्यो।
भरे।
अगाडि
आएको मान्छे फेरि लाउरबाट आयो जस्तो बनाउला नि, फेरि आन्दोलनमा आयो जस्तो बनाउनु पर्यो।
अब देश हामी बनाउँछौँ, अब देश हामी बनाउँछौँ।
बनायो बनायो, जनतालाई भिखारी बनायो, बनायो बनायो, जनतालाई भिखारी बनायो, बनायो बनायो। चोर सरकार होसियार, होसियार होसियार, भ्रष्ट सरकार होसियार, होसियार होसियार, भ्रष्ट सरकार होसियार, होसियार होसियार, भ्रष्ट सरकार होसियार, होसियार होसियार। दुर्गा दाइलाई न्याय दे, न्याय दे, न्याय दे, दुर्गा दाइलाई न्याय दे, न्याय दे, न्याय दे, दुर्गा दाइलाई न्याय दे, न्याय दे, न्याय दे, दुर्गा दाइलाई न्याय दे, न्याय गर, न्याय गर, दुर्गा दाइलाई रिहा गर, रिहा गर, रिहा गर, दुर्गा दाइलाई रिहा गर, रिहा गर, रिहा गर, दुर्गा दाइलाई रिहा गर, रिहा गर, रिहा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर, झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर, झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। रिहाई गर, रिहाई गर, रिहाई गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। इतिहासले के भन्छ? दुर्गा प्रसाईले भन्छ। इतिहासले के भन्छ? दुर्गा प्रसाईले भन्छ। नागरिकले के भन्छ? दुर्गा प्रसाईले भन्छ। नागरिकले के भन्छ? दुर्गा प्रसाईले भन्छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र बनायो, बनायो, बनायो। गरिब जनतालाई गरिब बनायो, बनायो, बनायो। गणतन्त्र बनायो, बनायो, बनायो।
कहाँदेखि आउनु भएको?
जिन्दाबाद, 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 मुर्दाबाद, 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 मुर्दाबाद। प्रसाईले भन्छ, दुर्गा प्रसाईले भन्छ, दुर्गा प्रसाईले भन्छ, दुर्गा प्रसाईले भन्छ, दुर्गा प्रसाईले भन्छ।
के लु भाइ, आमाहरूलाई चाहिँ छिट्टै उहाँहरूको आन्दोलन सफल होस् भनेर यसो देखाइदिनु सबैलाई।
जिन्दाबाद।
मा मेरो तर्फबाट न्यानो अभिवादन। दुर्गा प्रसाईजीलाई यो राज्यले हिरासतमा नराख्दा पनि हुने, आकर्षितै नहुने कानुनलाई बाट पनि हिरासत राख्यो। यो राख्नुमा सरकार कति निरीह भएछ, कति कमजोर भएछ र कति डरपोक भएछ। थापा गाजीले बनाइदिएको सरकार छेत्रीको सरकार ओलीले चलाएको छ भन्नुहुन्छ, यो रामेश्वर थापाको चपली हाइटबाट बनेको सरकार हो। त्यो सरकार कातर भएर डराएर मङ्सिर 7 को आन्दोलनबाट डरले दुर्गा प्रसाईलाई असोज 7 गते नै लिएर गएर घरमा राख्यो। यो सरकार पहिलोचोटि हारिसक्यो, डराइसक्यो, कामिसक्यो। गत वर्ष दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गर्छु भनेपछि तत्कालीन प्रितम सिंहको सरकारले टिकटक बन्द गर्यो। पहिला त्यो डरको प्रकोप थियो, त्यो त्राइमाम थियो सरकारमा। त्यस पछाडि आफू सुरक्षित हुनलाई यो क्षेत्र निषेधाज्ञा लगायो। अहिले आएर मङ्सिर 7 देखि त्राइमाम भएर दुर्गा प्रसाईले देशका कुन कुन कुनामा गएर हजारौं मान्छेलाई सम्बोधन गर्ने र यिनका करतुत बताउँदै हिँड्ने भए पछाडि जनताले दुर्गा प्रसाईको कुरा पत्याउन थाल्यो। हामीले भाग्ने दिन आयो, त्यसकारण भाग्नुभन्दा पहिला दुर्गा प्रसाईलाई राख्नुपर्छ भनेर राखेको हो। एक कातर सरकार कतिन्जेल राख्छस्, कतिन्जेल राख्छस्, राखेर हेर। यो देशमा भ्रष्टाचार गर्ने, सहकारी ठग्ने, यो देशका भौतिक निर्माणमा 30% कमिसन खाने, खुद आफै गिरिबन्धुको जग्गा खाने गिरिबन्धु ओली, जनताको आवाज उठाउने दुर्गा प्रसाईहरूलाई कतिन्जेल थुनेर राख्छस्, राख। यो सरकार बनेको 4 महिना भयो। यो सरकारले एउटा राम्रो काम गरेर देखाएको छु मैले, साह्रै राम्रो काम, यति राम्रो काम गर्यो कि यो भर्खर 3-4 दिन भयो यसले गरेको। बिहिबार मङ्गलबारतिरै मौसमविदहरूले के भने भने यो आउने हप्ता शुक्रबार शनिबार 3 दिन ठुलो पानी पर्छ, के अरे आरी घोप्टे पानी पर्छ, कहीँ नजानु, अनावश्यक कामले घरबाट बाहिर ननिस्किनु, होइन? अनि त्यस पछाडि गएर सुरक्षित ठाउँमा रहनु, जहाँ हुनुहुन्छ ती बस्नुहोस् भनेर भन्यो। यो काम यो सरकारले राम्रोसँग मान्यो। सरकार निस्केन, सरकार मौसमविदहरूले भनेको मानेर बस्यो। जब बाढी घट्यो, जब पहिरो लड्न छोड्यो, जब त्यो पानी पर्न छोड्यो, तब मात्रै बैठक गर्न निस्क्यो, न कि जनता जोगाउन। यो सरकारले गरेको अराएको मानेको, मौसमविदहरूले भनेको मान्यो, यति हो यसको राम्रो काम। यसको नराम्रो काम भन्ने अर्को छ। यसको नराम्रो काम, यसले अब बन्ने भौतिक संरचनाहरूबाट कति नाफा खान पाइन्छ, कति जहाँ बिग्रियो त्यसमा खान पाइन्छ भन्ने हिसाब गर्दै दुर्गा प्रसाई जस्तो व्यक्ति, जो जनताको दुःखमा साथ दिने व्यक्ति, आफ्नो छाक काटेर भने पनि, घाँस काटेर भने पनि जनतालाई सहयोग गर्ने व्यक्तिलाई हिरासतमा राख्यो। यो सरकारले सबैभन्दा गलत अकर्मण्य काम यही गर्यो, त्यो पनि डर र त्रासले भयभीत भएर। यो गिरिबन्धु ओली सरकार, यो थापाकाजी रामेश्वर थापाको सरकार यसरी जनतालाई निर्णय छोडेर देशमा बसेर सिंहदरबारमा बसेर सरकार चलाएर देश विदेश घुमेर जनता मरोस् बाँचोस् मतलब छैन, जनता लुटियोस् चुटियोस् मतलब छैन, आफ्नो रकम संरक्षण गर्न निम्ति थप राज्य दोहन कति गर्नुपर्छ भनेर बैठक बसेर खाने सरकार हामीलाई चाहिएन। तिमीहरूका दिन कन्ती सुरु भए। अब धेरै दिन तिमीहरू टिक्ने ठाउँ छैन, किनभने हामीले देखेका छौँ दिनको 300 करोड भन्दा बढी, 300 करोड भन्दा बढी भ्रष्टाचार यो देशमा अहिले तपाईँ हामीले तिरेको करबाट गरिरहेका छन्। त्यही कर खानका निम्ति राज्य स्रोतलाई दुरुपयोग गरेर सत्तामा बसिरहेका छन्। एक एक हिसाबहरू हामीलाई थाहा छ। जसरी दुर्गा प्रसाईजीले बताउनु भएको छ, तपाईँ हामीले तिर्दै गरेको करको हिसाबबाट हामी पनि तपाईँलाई देखाउन सक्छौँ, बुझाउन सक्छौँ। र देशमा दिनको 280 करोड रुपियाँ पैसाको खर्च छ, 300 करोड करप्सन हुन्छ, 150 करोड देखाइन्छ र बाँकी रहेको 100 करोड रुपियाँ जतिले विदेशी सर सार्वजनिक ऋण उठाएर त्यसमाथि भ्रष्टाचार गरेर खाइन्छ। यो भ्रष्टहरूको सरकार कतिन्जेल गर्छौ गर, कतिन्जेल गर्छौ गर, भ्रष्टाचार गरेको पैसा खानुभन्दा अगाडि तिमीहरूको किलकिलो जनताले समाउँछ। त्यो दिन चाँडै आउँदैछ। शिशुपालको 100 गल्ती नपुगन्जेलसम्म मात्र कुरेको हो, 100 पुगेको दिन तिमीहरू नरहे।
यो दुर्गा प्रसाई एक हो, त्यो 100 गल्तीहरू मध्येको दुर्गा प्रसाईको पक्राउ एक हो। यस्ता गल्तीहरू जोडिँदै जान्छन्, जुन दिन 100 पुग्छ जनताको सुदर्शन चक्र तिमीहरूका घाँटीमा आइपुग्छ। त्यसको लागि तयार भएर बस। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्कार।
जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। सम्पूर्ण देशको नागरिक एक हौ, एक हौ, एक हौ। सम्पूर्ण देशको नागरिक एक हौ, एक हौ, एक हौ। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। अदालतलाई सम्मान छ, सम्मान छ, सम्मान छ। हाम्रो माग पुरा गर, पुरा गर।
आज करोडौँ युवाहरू विदेशमा बाध्य भइरहेन। आज यो बहिरो सरकार, म जस्तै लोकतन्त्रबाट आँखा गुमाएको अन्धो सरकार, खुट्टा नभएको लङ्गडो सरकार, हात नभएको टुँडो सरकार आज के हेरेर बसेको छ? ओली सरकारलाई चेतावनी छ, छिटोभन्दा छिटो हाम्रो अध्यक्षज्यूलाई, हाम्रो केन्द्रीय संयोजकलाई रिहा भएन भने हामी थप कार्यक्रमका घोषणा गरेर हामी देशैभरि चक्काजाम र आगो बल्ने काम यहीँबाट घोषणा गर्दछु र साथीहरूलाई तत्त ठाउँबाट आगो बल्नको लागि निर्देशन गर्न चाहन्छु। आज भुइँमान्छे र सर्वहारा वर्गको मुद्दा उठाउने मोसियाको हाम्रो केन्द्रीय संयोजकलाई बिना कारण हिरासतमा लिने काम गर्नु भनेको दुर्गा प्रसाई राष्ट्रिय रूपमा होइन, अन्तर्राष्ट्रिय रूपमा आज नागरिकको सामु सोझो मान्छेलाई थुन्ने काम गर्ने भन्ने कुरा आज करोडौँ नेपाली जनताहरू, चाहे त्यो पार्टीको मान्छे होस्, चाहे त्यो अन्य नागरिक समाज होस्, चाहे त्यो अभियन्ता होस्, सबैलाई थाहा भइसकेको छ। साथीहरू, तपाईँहरू दुलोभित्र बस्ने होइन, अब सडकमा आउनुहोस्। यदि साँच्चै यो देश बचाउने हो र राष्ट्र बचाउने, नागरिकलाई नागरिकको हिसाबले घाँस बाँस कपासलाई सुनिश्चित गर्ने हो भने तपाईँहरू अब आन्दोलन आएर यो देशमा अर्को व्यवस्था ल्याउनको लागि तपाईँहरू तयारी हुन लागि कालो मसाल लिएर अब सडकमा आउन जरुरी छ। यही कुरा राख्दै तपाईँहरू सबैजना भोलि पनि यही बेला 11:30 बजे माइतीघर मण्डलामा तपाईँहरू सबैजना उपस्थित भएर सम्पूर्ण साथीहरूलाई अनुशासित र भद्र भएर यो दलाली सरकारका विरुद्ध फेरि र्याली र नारा जुलुसको लागि मैले आह्वान गर्दै मेरो आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय नागरिक, जय राष्ट्रवाद।
को लागि हामी भेला भएको, यसमा विवादै छैन। हामी सबै मिलेर दुर्गाजीको रिहाईको लागि माग।
दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईलाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईलाई, दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट नारायण सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रिहा गर, रिहा गर। जिन्दाबाद, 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 जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद। रिहाई गर, रिहाई गर, सम्मान रिहाई गर।
आजै गर, आजै रिहाई गर, आजै रिहाई गर सरकार।
रिहाई गर, रिहाई गर। भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
निर्दोष थुन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
निर्दोष थुन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
दुर्गा प्रसाई दुर्गा प्रसाई झुटा मुद्दा झुटा मुद्दा दुर्गा प्रसाई दुर्गा प्रसाई रिहाई गर,
जिन्दाबाद, जिन्दाबाद। खारेज गर, खारेज गर। जिन्दाबाद, रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाई सम्मान रिहाई गर,
आजै गर, आजै गर।
अघि बढ दुर्गा दाई,
जनता तिम्रो साथमा छ।
अघि बढ दुर्गा दाई,
जनता तिम्रो साथमा छ।
भ्रष्ट सरकार चाहिएन,
चाहिएन, चाहिएन।
निर्दोष थुन्न पाइएन,
पाइँदैन, पाइँदैन।
निर्दोष थुन्न पाइएन,
पाइँदैन, पाइँदैन।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
दुर्गा प्रसाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
झुटा मुद्दा खारेज गर, दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई
खारेज गर, खारेज गर। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद। नमस्ते सबैलाई।
नमस्ते।